सुरुमा बाबा मम्मी हुँदाखेरि धनी नभए नि गरिब नै भए पनि सुखमा भए जस्तो लाग्थ्यो। अहिले बाबा नै जानुभयो छोडेर, मतलब स्वर्ग जानुभयो, मम्मी पनि छोडेर जानुभयो, जिउँदै टुरो भए जस्तो महसुस हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त भाइ बहिनीको अनुहार हेरेर पनि बस्न मन लाग्छ। त्यति बेला मम्मीको कमी लाग्छ। सायद मम्मी भएको भए म यहाँ छु भन्नुहुन्थ्यो होला जस्तो। मम्मीले जन्म दिनुभयो, 9-9 महिनामा कोखमा राखेर जन्म दिनुभयो। सायद मम्मीको 10 धारा दुधको ऋण त म तिर्न सक्दिनँ होला। माया त लाग्छ, तर बाटोमा भाइ बहिनीलाई छोडेर बिजोग बनाएर नगएको भए हुन्थ्यो। घरमै छोडेर जानुभएको भए पनि राम्रै हुन्थ्यो। माया लाग्छ, दुःख आफूले गर्नु पर्दैन होला। बाबा मम्मीले दिउँसभरि कमाएर आए पनि राति सुखले खाँदेर सुताउनुहुन्थ्यो होला, त्यस्तो महसुस। मेरो भाइ बहिनीको लाइफमा त मैले पढ्न नपाएँ नि, पढ्न त म पाउँछु होला, तर भाइ बहिनीलाई चाहिँ पछि मैले पढ्न नपाएँ नि म दुःख गरेर भए पनि मेरो भाइ बहिनीलाई ठुलो मान्छे बनाउने सपना छ। भएको बेला भाइ बहिनीलाई दिन्छु, बरु आफू खाँदिनँ, भाइ बहिनीलाई चाहिँ अगाउने बनाइदिन्छु।
अनि तपाईँ चाहिँ भोकै बस्नु?
भाइ बहिनी अगाउँदा मलाई पनि अगाएको महसुस हुन्छ, त्यतिमै खुसी लाग्छ। म त बेलुका खाइहाल्छु नि, भाइ बहिनी अगाउन्, कमजोर नहुन्, त्यही हो सपना।